नमस्कार दर्शकवृन्द, अहिले हामी बागडोगरा एयरपोर्टमा आइपुगेका छौँ है। एजी न्युज परिवार तपाईँहरूलाई लाइभ देखाइरहेका छौँ र यहाँनिर बिमल गुरुङका समर्थकहरूलाई भित्र पस्न दिएको छैन। कति समर्थकहरू गेटदेखि बाहिर नै राखिएको छ र अहिले हामीले तपाईँलाई लाइभ देखाइरहेको छौँ। र सकेसक्दो सेयर गरिदिने र जति पनि समर्थकहरू हामीले देख्दाखेरि सबै बाहिर नै देख्नुमा आयो र यहाँ हेर्नुहुँदैछ यो एयरपोर्ट खाली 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 देखिँदैछ अहिले। मिडियाहरूको लागि पनि खासै छिर्नु दिएको थिएन, तर हामीले कहीँ कसरी आज यहाँ छिर्नुमा मौका पाएका छौँ र हामीले तपाईँलाई लाइभ देखाइरहेका छौँ। यहाँनिर पुलिसका कर्मचारीहरू र कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि यहाँनिर उपस्थित छन्, तर कम्तीमा मात्रै देखिँदैछ। यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ एकदमै कम्ती भन्दामा कम्तीमा देखिँदैछ र सबै कौतलतासँगले पर्खिरहेका छन् कि अध्यक्ष बिमल गुरुङज्यू कहिले यहाँ प्रस्थान हुने अनि आइपुग्ने। र हामीले तपाईँलाई लाइभ देखाइरहेको छौँ। हेर्नुहुँदैछ यहाँनिर समर्थकको धेरै कमी देखिँदैछ। यहाँनिर जति पनि समर्थकहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले गेटदेखि बाहिर नै देखिरहेका छौँ र हामीले अब जति पनि हाम्रो आम जनताहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सोध्ने चेष्टा गर्नेछौँ र यस जतिले पनि एजी न्युजलाई अहिले हेरिरहनु भएको छ यसलाई कृपया लाइक अनि सेयर गरिदिने र सक्दो कमेन्ट्स पनि राखिदिने आफ्नो है। तर कमेन्ट्स कस्तो हो भने यसमा कमेन्ट्स नराम्रो नराखिदिने, यसमा ताकि त्यो कमेन्ट्सले कहीँ कतै कसैलाई हानि नपुऱ्याओस्। हामी अहिले मेन गेट पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँनिर देख्नुहुँदैछ लाइभ। यहाँ समस्त सुरक्षा बलका कर्मीहरू पनि यहाँनिर उपस्थित छन्, उहाँहरू देख्नुहुँदैछ। अनि सँगसँगै यहाँनिर कतिपय हाम्रा अघि भने जस्तै हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू र मिडियाकर्मीहरू पनि, हाम्रो सहयोगी साथीहरू पनि यहाँनिर उपस्थित छन्, देख्नुहुँदैछ क्रम अहिले है। र अब उहाँको फ्लाइट कति बजे ल्यान्डिङ हुने होस्, उहाँले तोकिएको समय त सायदै पुरा भयो जस्तो मलाई लाग्छ, तर।